पर्यटनबाट कोशीले यत्रो धेरै चाहिँ गर्न सक्ने ठाउँहरूको स्कोप हामीले अगाडि भिडियोमा पनि हेऱ्यौँ। अब हामीले सोचे जति अपेक्षाकृत रूपमा प्रगति गर्न नसक्नुमा चाहिँ खास गरी यहाँले उठाउनु भएकै कुराहरूको इन्टिग्रेसन हामीले राम्ररी गर्न सकेनौँ कि भन्ने विषय चाहिँ एउटा प्रमुख विषयको रूपमा लाग्छ। अब इन्टिग्रेसन कहाँ कहाँ चाहियो भन्ने हिसाबले हामीले का नीति, पर्यटनका नीतिहरू प्रदेश एकत्रित रूपमा त्यो चाँडै हामीले नीतिलाई कार्यक्रमहरूमा, आयोजनाहरूमा कन्भर्ट गर्न सकेनौँ, अथवा हामीले कार्यक्रमहरू डिजाइन गऱ्यौँ भने त्यसको राम्ररी कार्यान्वयन गर्न सकेनौँ र कार्यान्वयन भएका अहिलेका हाम्रा जे उपलब्ध पर्यटनको लागि उपलब्ध साधन स्रोतको जुन प्रचार हुनुपर्थ्यो, डिजिटलाइज हुनुपर्थ्यो र त्यसको बारेमा खास गरी एक ठाउँको पर्यटनले अर्को ठाउँको पर्यटनलाई पनि सपोर्ट गर्ने गरी जुन सर्किटहरू डेभलप हुनुपर्थ्यो र अहिलेको पछिल्लो दिनमा हेर्ने हो भने डिजिटलाइज हिसाबले पूर्वाधार तयार नभएसम्म कुनै पनि ठाउँको त्यत्रो धेरै पर्यटनमा विकास हुन सकेको छैन।
इन्टिग्रेसन भने एकत्रित गर्न सकेनौँ,
यसरी हेर्दा यहाँले उठाउनुभएका हामीले नीतिमा पनि कुनै नीति नै नभएको अवस्था छैन। पूर्वाधारहरू यो पछिल्लो 8 वर्षमा निकै पूर्वाधारहरू बन्दै गएको छ, लगानीहरू भित्रिने क्रम सुरु भएको छ, तर सबैको एक्जिक्युसन रेटहरूमा केही समस्या छ। अनि हामीले नीति बनाउँदा पनि ती चाँडै कुरालाई समन्वयात्मक रूपमा अगाडि लाने कुरामा चाहिँ केही ग्याप छ।
केही ग्याप चाहिँ छ, केही ग्याप छ।
अब हामीले लाग्नुपर्ने ठाउँ चाहिँ मेरो।
हजुर।